नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हरेक नागरिकसँग आफ्नो राष्ट्रिय भाव हुन्छ, त्यसमा कदापि अन्य देशहरूले हस्तक्षेप गरेको कुनै पनि देशका नागरिकले सहन सक्दैनन्। अझ हाम्रो देशमा गोर्खाली नेपालीहरू बस्छन्। अहिले पछिल्लो समयमा सार्वजनिक नक्सामा, भारतले सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग त्यसमा राखेर सार्वजनिक गरिसकेपछि नेपालमा त्यसको चौतर्फी विरोध भएको छ। अब सीमा विवादका संवेदनशीलता बढ्दै जाँदाखेरि कटुतामा होइन, सहमतिमै कूटनीतिक सम्बन्धबाट नै यसलाई पहल गरिनुपर्छ भनेर भनिरहँदा अब यसको समाधान के हुन सक्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। र हामीसँग आज कुराकानी गर्नका लागि स्टुडियोमा ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपालजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिले यो जुन भारतको नक्सा सार्वजनिक भइसकेपछिको यो उत्पन्न विवादलाई यहाँले हेरिरहनु भएको छ र प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाइसकेपछिको हरेक विषयवस्तुमा नि अपडेट नै हुनुहुन्छ।
हजुर,
यो विषयवस्तुलाई समग्रमा कसरी यहाँले निहालिरहनु भएको छ?
अब भारतले उसको नक्सामा नेपालको भूभाग समावेश गरेको, खास गरी पश्चिमी भूभाग, अब अरूतिर पनि मान्छेको ध्यान गएको छैन। यद्यपि म पनि अपडेट भएर त्यतापट्टि आएको छैन वा हाम्रो चाहिँ सुस्ता पुरै उसले आफ्नो उसमा पारिसक्यो कि भन्ने कुरा पनि अब शङ्काको घेरामा गइसकेको छ। अब म तपाईँलाई मैले एउटा नक्सा पत्रिकामा छापिएको यो काठमाडौँ पोस्टको लिएर आएको छु, यो तपाईँले आफै देख्न सक्नुहुन्छ। अब यो चाहिँ नेपालको नक्सा, कालापानीको यो घेराभित्र कालापानी छ, चुच्चो डाँडो भएर आएको छ।
हजुर,
अब यतापट्टि तपाईँले चाहिँ इन्डियाले आफ्नो बनायो, यो भाग चाहिँ उसले आफ्नो पारिसक्यो होइन।
नयाँ नक्सा।
यसलाई भनिन्छ अब यो नक्साबाट अतिक्रमण। हुन त जमिन पनि हाम्रो हातमा थिएन। हेर्नुहोस्, 1962मा अब यो सिनो इन्डिया वारमा चाहिँ अब चिनसँग युद्ध हारेपछि भारतीय सेनाहरू पछाडि फर्किने क्रममा अब त्यो नाकामा बसे भन्ने भनाइ छ।
हजुर।
कसै कसैको चाहिँ अब उत्तरी चेकपोस्ट बनाएर चाहिँ भारतीय सेना बसेपछि अनि उनीहरू छाडेर जानु पऱ्यो, छाड्ने क्रममा चाहिँ अन्तिममा चाहिँ एउटा चाहिँ बटालियन गएन भन्ने छ होइन। अब त्यो पक्षलाई हामी अलि छोडौँ। तर के भने हाम्रो भूभागलाई भारतले आफ्नो भूभाग भनेर उसले दाबी गरेर राख्यो। अनि दुर्भाग्य नै भनौँ, अब नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरिसकेपछि यद्यपि त्यो विज्ञप्ति आफैमा अपूर्ण अस्पष्ट छ, तैपनि विज्ञप्ति जारी भयो। अब हामी त्यतापट्टि गयौँ भने फेरि अर्कोतिर हामी प्रवेश गर्छौँ। अनि त्यसको जवाफमा भारतीय पक्षले पनि परराष्ट्र मन्त्रालयमा प्रवक्ताले चाहिँ भारतीय भनाइ राखिसके। भारतीय भनाइ के रह्यो भने हाम्रो सम्प्रभुतामा रहेको जमिनदेखि बाहेक हामीले कसैको पनि एक इन्च जमिन पनि राखेको छैनौँ भने होइन। अब के भयो भने यो द्वन्द्व चाहिँ नयाँ चरणमा प्रवेश गर्यो। हामीले भनिरहेको छौँ हाम्रो भूभागले राख्यो, उनले भन्दैछ हाम्रो सार्वभौम सत्तामा रहेको जमिन
भारतको जति सार्वभौम त्यो जमिन हो त्यति मात्रै नक्सामा समावेश गराएको छ भनेर भारत।
त्यति मात्रै राखेको छ, हामीले नेपालको जमिन लिएकै छैनौँ भने। भनेपछि त अब हामीले भन्छ लिइरहेछ, हामीले देखिरहेको छ उसले लिएको। फेरि 1962देखि नै उसले चाहिँ कालापानीमा सेना राखेर बसिरहेछ, अर्धसैनिक बल राखेर बसिरहेछ, त्यो नै कब्जा हो, त्यो पनि सानोतिनो कब्जा होइन। हेर्नुहोस्, भक्तपुर जिल्लाभित्र तिनवटा जिल्ला मिलाउँदाखेरि जति भूभाग हुन्छ नि त्यति भूभाग चाहिँ एकै ठाउँमा हाम्रो त्यो कब्जा गरेको छ भारतले। अनि अब अहिले प्रधानमन्त्रीले पहल कदमी गरेर अब हिजो अब पूर्व प्रधानमन्त्रीहरूसँग उहाँले कुराकानी गर्नुभयो। अब सौभाग्यको कुरा हो कि नेपालको संविधान जारी भएको बखतदेखि बाहेक यता पहिलोपल्ट राजनीतिक दलहरू एक ठाउँमा भेला भए होइन।
राजनीतिक दलहरू। हजुर।
तर अब एउटा आशंका फेरि उत्पन्न के भइसकेको छ भने म तपाईँलाई चाहिँ निवेदन गर्न चाहन्छु। यद्यपि यो प्रमाण होइन, तर के भने सबैको मोबाइलमा चाहिँ यो मेसेन्जरमा यो भाइरल भएर आइसकेको छ। त्यो के भने कालापानी बेचिसकेको छ, अहिले नाटक भइरहेछ कि कसरी ढाकछोप गर्ने, कसरी जनता यो मुद्दामा धेरै मान्छे अगाडि आउन सक्छन्, धेरै ठुलो विद्रोह हुन सक्छ, यसलाई दबाउनको निमित्त अब कुन कुन उपाय अपनाउने भन्ने पनि भएको हुनसक्छ भन्ने आएको छ। यद्यपि त्यो हदसम्मको शङ्का हामी नगरौँ, तर के भने एउटा कुरा तपाईँले मैले सबैले नेपालीहरूले हामीले हाम्रो सरकारलाई हाम्रो राजनीतिक दलका नेताहरूलाई सोध्नै पर्छ। त्यो के भने 1962देखि 2019सम्म 20 हुन लाग्यो। अब 20 भएपछि 58 वर्ष पुरा हुन्छ, अहिले 57 वर्षमा छ। 57 वर्षसम्म एउटै मुद्दा एउटै घाउ पटक पटक कोट्याएर खाटा बस्छ, फेरि कोट्याइन्छ, तर के भने त्यसलाई निको पार्ने काम गरिँदैन। किन यस्तो भइरहेछ? यो हाम्रो कमजोरी त होइन, जनताको कमजोरी त होइन। जनताले त म्यान्डेट दिएर सरकारलाई चाहिँ हाम्रो सुरक्षा तिमीहरू गर भनेर दिइसकेको छ, किन यसरी चाहिँ विलम्ब गरियो समस्या समाधान गर्न?
यो पक्षतिर पनि अब ध्यान जानुपर्छ। अब यो पक्षमा चाहिँ अब सर्वदलीय, यो त सर्वपक्षीय भने पनि अब प्रधानमन्त्रीको तहमा र उहाँका समकक्षी भनौँ न, समकक्षी भन्नाले भूतपूर्व प्रधानमन्त्रीहरूसँग उहाँले कुरा गर्नुभयो, उहाँले चाहिँ अब समर्थन पाउनुभयो, ऐक्यबद्धता भयो, त्यो पनि ठुलो कुरा हो। तर के भने मुख्य कुरो चाहिँ हिजो एउटा म तपाईँलाई एउटा कुरा चाहिँ नभनिकन गर्न सक्दिनँ। अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एकदमै लज्जास्पद कुरा के गर्नुभयो भने दह्रो प्रमाण खोज्नु पऱ्यो भन्नुभयो कि। दह्रो प्रमाण भनेको के?
जबकि
सुगौली सन्धि नै एउटा एक मात्रै सुगौली सन्धि लिएर दिल्ली गयो भने त्यही पर्याप्त प्रमाण हो, 100%। त्यसको विरुद्धमा भारतले कुनै प्रमाण पेस गर्न सक्दैन। अनि यो प्रमाणले के नेताहरूले कसरी यो मुद्दालाई चाहिँ कमजोर बनाएर अनि भारतलाई चाहिँ त्यहाँ बसिरहनु दिने, किनकि जमिन त भारतको होइन भन्ने कुरा भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ, तर भारत बसिसक्यो, उसलाई त्यहाँ बसिरहनु जरुरी छ।
हाम्रा नेताहरू नै।
अनि उसले यो समस्यालाई बल्झाउन चाहन्छ, लम्ब्याउन चाहन्छ।
हजुर
त्यसमा हामी चाहिँ सहयोगी भइरहेछौँ।
हजुर, वास्तविक नक्सामा त्यो नेपालको भूभाग हो, त्यो नक्सामा पनि छ, यहाँले भर्खर पनि देखाइसक्नु भएको छ, यहाँ हामी देख्न पनि सक्छौँ होइन।
हो हजुर, यहाँ हेर्नु न, म देखाइसकेँ मैले तपाईँलाई। हजुर हजुर,
त्यो आफ्नो भूभाग किन लिन नसकेको होला त? समस्या केमा होला सर?
समस्या राजनीतिक समस्या हो। राजनीतिक समस्या सँगसँगै राजनीतिक नै भनौँ न, अब कस्तो खालको समस्या भने यो नेपालको राजनीतिमा एउटा अफवाह के छ भने नेपालको राजनीतिमा चाहिँ अब कुनै व्यक्ति प्रधानमन्त्री भएर प्रधानमन्त्रीको पदमा आसीन भयो अनि उसको सरकार जब अगाडि बढ्छ अनि त्यो सरकार चाहिँ लामो समयसम्म चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ भारतको हातमा छ भनिन्छ कि।
राजनीतिज्ञहरू नै हो। हजुर।
दुर्भाग्य छ छैन थाहा छैन, तर के भने यस्तो खालको मनोविज्ञानको विकास भएको छ कि भारतलाई मनपर्ने सरकार भयो भने त्यसलाई गिराइन्छ, भारतलाई मनपर्ने सरकार छ भने त्यसले लामो समयसम्म काम गर्न सक्छ। अनि भारतमा के अरे सत्तामा जान चाहने पार्टीले चाहिँ भारतको समर्थन लिएकै हुनुपर्छ। यस्तो दयनीय, यस्तो चाहिँ दर्दनाक, यस्तो विभत्स राजनीतिक दृश्य छ हाम्रो चाहिँ भनौँ न यो राष्ट्रमा। त्यसले गर्दाखेरि हामी अब यो किसिमको हेपाइमा परेका छौँ कि अब ऊ मालिक हो, हामी नोकर, यस्तो भान पारियो नि त। हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्रीहरू भारतमा गएर चाहिँ म तपाईँको नोकर हुन तयार छु, तर तपाईँ मलाई चाहिँ नेपालमा मालिक भएर शासन गर्ने मलाई चाहिँ के भन्ने अवसर दिनुहोस् भन्छन् कि। अनि यो अवस्थामा हामी आफै मालिक बनौँ न, जसरी चाहिँ 72 सालमा चाहिँ संविधान घोषणा गर्दाखेरि हामी आफै मालिक भएर घोषणा गरेका थियौँ नाकाबन्दीको बेलामा, साहस देखाएको थियो।
नाकाबन्दीको बेलामा जुन एउटा साहस देखायो नेपालले होइन?
हजुर, त्यसरी आज पनि गर्न सकिन्थ्यो। तर यो यसपटक चाहिँ सौभाग्य नै भनौँ, अब धेरै समूहहरूले, धेरै भातृ सङ्गठनहरूले, पार्टीका भातृ सङ्गठनहरूले पनि विरोध गरे। अब इन्डियन एम्बेसी अगाडि गएर ग्रेटर नेपाल राष्ट्रनीति मोर्चाले पनि गत शुक्रबार गएर हामीले पनि विरोध गऱ्यौँ। अब यो विरोधलाई अब सरकारले क्यापिटलाइज गर्नु पऱ्यो कि यसलाई शक्ति मानेर अगाडि बढ्नु पऱ्यो।
यहाँले भने जस्तो जब जब यो घाउमा खाटा लाग्छ फेरि यो घाउ फेरि बल्झिन्छ, तब फेरि विरोध हुन्छ, यसरी नै बितिरहेछ। अहिलेसम्म विभिन्न संयुक्त बैठकहरू पनि बसे होइन, विज्ञहरूले निरन्तर सुझाव पनि दिनुहुनु भएको छ।
हजुर,
त्यसलाई सरकारले नसुनेको हो वा अटेर गरेको हो वा अलि दरिलो रूपमा उठाउनै नसकेको हो?
होइन, अघि मैले तपाईँलाई भनेँ नि, कालापानी बेचिएको छ भन्ने जुन एउटा अहिले एउटा चाहिँ आइरहेको छ नि, त्यो कुरामा शङ्का गर्ने ठाउँ देखियो। किनभने 1 वर्ष, 2 वर्ष, 3 वर्ष पो रहन्छ त कुनै पनि मुद्दा, होइन। अब यो विवादास्पद भनेर चाहिँ अस्ति भर्खरै नापी विभागको महानिर्देशकले भन्नुभयो, डिस्प्युटेड टेरिटोरी भनेर। डिस्प्युटेड भनेको त कस्तो भने तपाईँ म बसिरहेको छु, यहाँ बिचमा केही पनि छैन नि भने तपाईँ यता पनि आउन सक्नुहुन्छ, म उता पनि जान सक्छु, त्यो डिस्प्युटेड भयो क्या। म तपाईँले मेरो, म मेरो भन्नुहुन्छ, म मेरो भन्छु। तर अब यो ग्लास चाहिँ अब यो पिलर मानिलिनुहोस्, यो पिलर छँदैछ भने त त्यो डिस्प्युटेड होइन नि त। अब महाकाली नदी, जसलाई सुगौली सन्धिमा काली नदी मात्रै भनेको छ, काली नदी चाहिँ ब्रिटिस इन्डिया र नेपालको बिचको सिमाना 1816 को मार्च 4 तारिकमा सुगौली सन्धिमा नेपालले सही गरेपछि अनि त्यहाँदेखि चाहिँ अब त्यो बोर्डर रिभर भयो। अनि त्यो रिभर चाहिँ कहाँबाट उत्पन्न भएको छ भनेर चाहिँ देखाउने भए अब त्यो चाहिँ लिम्बियाधुरा भन्ने डाँडोबाट त्यहाँ जोलिङकाङ पर्वतको उयसमा चाहिँ त्यो त्यहाँको हिउँ पग्लिएर चाहिँ त्यो तल बगेर आएको छ। त्यो ठाडो भिरालो चाहिँ जग्गा हो, त्यो पहाडी हिमाली हुँदै पहाडी भाग हुँदै तराईतिर काली नदी आएको छ। अनि त्यो नदी चाहिँ सर्ने सम्भावना छैन नि त। ल बाढी आउने कुरा गर्ने हो भने पनि त्यो हिमालय पर्वतबाट बाढी आउँदैन, हेर्नु, त्यो पानीकै प्रवाह चाहिँ आउने हो। र त्यसले एक दुई इन्च जमिन चाहिँ अब नेपालतिर खाएछ भने पनि त्यो चाहिँ 400 स्क्वायर किलोमिटरकै खाने गरी त पहाडी भेगको नदी त सर्दैन पूर्वतिर त। अनि भनेपछि त अब भारतले जुन बदनियतपूर्वक त्यो जमिन चाहिँ आफ्नो नक्सामा राखेको छ। यहाँ तपाईँले अहिले पनि म तपाईँलाई यहाँ देखाउँछु त, यो यहाँनिर चाहिँ भारतले जुन कब्जा गरेको छ काली देख्नुहुन्छ तपाईँ, हेर्नुहोस्, यो कालीदेखि पूर्वको भाग नेपालको हो र यो जुन कब्जा गर्यो नि यो भाग चाहिँ यो कालीदेखि पूर्वपट्टिको भाग चाहिँ यो हाम्रो भाग हो। यो प्रष्ट छ कि अपराधीले कहीँ न कहीँ प्रमाण छोड्छ भने जस्तै भारतले के प्रमाण छोडेर गयो भने उसले काली यहाँ देखायो, यो काली हाम्रो हो कि, हाम्रो भनेको बोर्डर रिभर हो। यद्यपि सुगौली सन्धिको अनुसार भन्ने हो भने त काली पुरै हाम्रो, काली नदीको पारिपट्टि मात्रै काली नदीदेखि पश्चिमका नागरिकसँग नेपालको राजाले सम्पर्क राख्न पाउने छैनन् भन्ने एउटा आर्टिकल चाहिँ सुगौली सन्धिमा राखेको छ। त्यो हिसाबले काली नदीको पश्चिम किनारासम्म नेपाल हो कि। तर यसलाई पछि चाहिँ महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने अर्को नारा लगाइयो। त्यसरी भारतले पानी लियो। अब पानी त उसले आधा आधा होइन, उसले 90% पानी अहिले लिइरहेछ त्यो नदीबाट। हामी चाहिँ सुक्खामा हामी पानी पाउँदैनौँ अनि बर्खामा हामी चाहिँ बाढी सहनुपर्छ जहाँ पनि।
अब यो समस्यालाई समाधान कसरी गर्ने त?
समाधान त वार्ता हो, वार्ता नै हो। तर दुर्भाग्य तपाईँ कसरी हेर्नु सक्नुहुन्छ भने नि, यदि हाम्रो नेपालको पक्षबाट गल्ती भएको थियो भने अहिले हाम्रो चाहिँ दिल्लीको राजदूतलाई नीलाम्बर आचार्यलाई बोलाएर दिल्लीले चाहिँ उसको परराष्ट्र मन्त्रालयमा बोलाइसक्थ्यो,
धारणा के हो नेपाल सरकारको भन्ने
के हो, किन यसो गर्यो भनेर, होइन? अनि अथवा चाहिँ हाम्रै त्यहाँको चाहिँ राजदूत चाहिँ किन यसो गरियो भनेर परराष्ट्र मन्त्रालयमा गइसक्नुहुन्थ्यो। जस्तो कि अब अमेरिकाको विषयमा कुनै कुरा आयो भने राजदूत सिधै आएर चाहिँ परराष्ट्र कुरा हुन्छ, होइन?
भएको थियो नि अस्ति।
अनि हामीले चाहिँ किन मन्जीव सिंह पुरीलाई बोलाउन सकेनौँ?
भारतको बारेमा आधिकारिक धारणा के हो भनेर यो नक्साको बारेमा हामीले किन सोध्न सकेनौँ?
के होला भन्नुहोस्, यो नक्सा गलत हो कि तपाईँहरूले आन्तरिक रूपमा गर्दाखेरि कुरो मिस्टेकली यसरी छापियो कि भनेर सोध्न पनि नसक्ने। हामी यति निरीह, आफ्नो जमिन अर्काले कब्जा गर्दाखेरि ए किन कब्जा गरेको भन्न पनि नसक्ने। त्यसो भए हामी भोलि त काठमाडौँ उपत्यकामा मात्रै सीमित हुन्छौँ। पहिले नेपाल खाल्डो भनिन्थ्यो अरे यसलाई, अब नेपाल त्यति नै रहने, नेपाल नेताहरूले त्यही खोजेको हो, त्यो अवस्था पो देखियो त। तपाईँले भन्नुहुन्छ अब के गर्ने भन्दाखेरि गर्ने भनेको वार्ता नै हो। वार्ता त अब पहिले द्विपक्षीय हुनु पऱ्यो। प्रधानमन्त्रीले हटलाइनमा कुरा गर्नु पऱ्यो नि त, के को लागि हटलाइन?
हजुर
इस्यु नै हट भइसक्यो तर लाइन चलाएको छैन। प्रधानमन्त्रीले लाइन चलाउनु पऱ्यो। अनि आफ्नो समकक्षी मोदीले उहाँलाई के भन्नुहुन्छ, के जवाब दिनुहुन्छ?
हजुर
यहाँ के छ भने यो समस्यालाई लम्ब्याउन, भारतलाई कालापानीमा लामो समयसम्म बस्न दिनको लागि यो कुरा प्रधानमन्त्रीको तहमा टुङ्ग्याउनु पर्नेमा परराष्ट्र मन्त्रीको तहमा टुङ्ग्याउने भनियो एकपल्ट, त्यसबाट फेरि परराष्ट्र सचिवको तहमा भनेर अहिले परराष्ट्र सचिवको तहमा यो वार्ता हुने भनेको छ। तर मिटिङ कहिले पनि बस्दैन। फाइदा कसलाई हुन्छ भन्नु त?
भारतलाई
भारतलाई। ऊ त लम्ब्याएर बस्न चाहन्छ, किनकि उसलाई राम्रोसँग थाहा छ कि डकुमेन्टेसनको हिसाबले, के अरे अभिलेखहरूको हिसाबले, सीमाको हिसाबले, त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ जल प्रवाहको सिद्धान्त एउटा के हुन्छ भने जुन ठाउँबाट बग्दै आएको नदीमा चाहिँ जुन भँगालो सबभन्दा बढी पानी भएको हुन्छ नि, त्यसलाई नै नदी मानिन्छ कि। त्यस कारणले यो माथि लिम्बियाधुराबाट निस्केको पानी जुन छ जलप्रवाह, त्यो सबभन्दा बढी छ। उसले अहिले चाहिँ कालो पानीमा जहाँ उसको सैनिक अर्धसैनिक बढिराखेको छ त्यहाँ एउटा खाल्डो खनेर सानो ताल जस्तो बनाएर त्यहाँबाट त्यो निस्किएको पानीलाई, जुन पानी चाहिँ एक मुठी यस्तो भन्छौँ नि हामी, एक मुठी पानी छ भन्छौँ नि हामी, त्यस्तो खालको नदीलाई चाहिँ अब महाकाली नदीको पानीको प्रवाह तपाईँ देख्नुभएको छ। अब त्यत्रो नदीलाई चाहिँ आँखा चिम्लेर हामीले अनि उसले देखाइदिएको कालो पानीलाई हामीले अहिले महाकालीले भनेर हामीले मान्नुपर्ने यस्तो लाजमर्दो अवस्थामा पनि नेपालको कुटनीति बसिराखेको छ। हेर्नुहोस्,
भनेपछि यस्तो समस्या दोहोरिराख्नु बेला बखत फेरि पनि आइराख्नुमा हाम्रो नेपालको कूटनीतिक नीति नै अलिकति दरिलो नहुनु हो।
अलिकति होइन, हाम्रो त जिरो भन्नुहोस् न, दरिलो होइन जिरो भनिन्छ। तपाईँको घरको आँगन तपाईँको हो नि त, तर छिमेकीसँग चाहिँ आँगन चाहिँ तपाईँले चाहिँ कमान गर्नुभएको छ भने त्यहाँ सिमाना हुन्छ नि त, मेरो चाहिँ यहाँसम्म है भन्ने आदि आदि।
आदि आदि केही रेखा त त्यहाँ छोडेर।
अथवा करेसाबारीमा तपाईँले साग रोप्ने ठाउँ र छिमेकीले साग रोप्ने ठाउँ त एकै ठाउँमा भए पनि त्यसको सीमा हुन्छ नि त। तर जब छिमेकीले तपाईँको जमिनपट्टि चाहिँ एक फिट चाहिँ अब साग रोप्न थाल्छ, तपाईँले चाहिँ ल भइहाल्यो नि त भनेर एकपटक छोडिदिनु भयो भने ठिकै छ, अर्को पटक तपाईँले आफ्नो क्लेम गरिहाल्नु पऱ्यो, ल यसपटक त रोप्नु भएछ, अर्को पटक त पाउनुहुन्न नि, अर्को पटक त तपाईँले बेलैमा आफ्नो सिमाना चाहिँ चिनेर मात्रै गर्नु होला भन्नु हो भने रोकिन्छ। तपाईँले के पनि भन्नुभयो भने अर्कोपटक फेरि अरू 6 इन्च उसले चाहिँ कब्जा गर्छ। तपाईँको जमिन अलिक बढी छ भने उसले आफ्नो
भनेपछि अहिलेको सन्दर्भमा भएको यही हो, थोरै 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 सीमा अतिक्रमण गर्दै जाँदा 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 अहिले त नक्सामा नै पुरै नै
यही हो। अनि यो चाहिँ सुस्ताको प्रकरणमा अरू अरू ठाउँहरूको कुरा हो। नेपाल र भारतको बिचमा चाहिँ तराईमा चाहिँ धेरै जिल्ला 23देखि कति अहिले त अब नयाँ एउटा जिल्ला पनि थपियो। अनि ती जिल्लाहरूमा चाहिँ अब हाम्रो सीमा जहिले पनि भारतले नेपालतिर सार्दै आइरहेछ। त्यो चाहिँ त्यसै गरी मैले भने जस्तै सार्दै आएको हो। नेपालले चाहिँ सीमास्तम्भ गाडेर फ्याँकिदिन्छ के अरे भारतले, अनि नेपालले चाहिँ के पनि गर्दैन। अनि त्यो सीमास्तम्भ उखाल्नु चाहिँ भारत एक्लैले सक्छ, तर स्तम्भ गाड्नु पऱ्यो फेरि नेपालै चाहिन्छ।
अनि जब नेपाल चाहिन्छ अनि नेपालको कर्मचारीलाई अब भनौँ न, अब यहाँ शब्द के प्रयोग गर्ने, दबाब प्रभाव, अब धेरै कुराहरू गरेर अनि सीमा चाहिँ सार्छ। यो तपाईँ र मेरो बिचमा यो स्तम्भ छ नि, यसलाई मानिलिनुहोस् यो बोर्डर पिलर हो, मेन मेजर पिलर।
हजुर।
अब यहाँनिर चाहिँ साग स्तम्भ छ। अब यो साग स्तम्भलाई चाहिँ भारतले के गरिदिन्छ भने यो पिलर फ्याँकिदिन्छ कि, कतै लगाएर फ्याँकिदिन्छ। अनि यो साग स्तम्भ चाहिँ तपाईँहरूको यो हाम्रो चाहिँ यो मेजर पिलर हो भनेपछि त यो मेजर पिलर र साग स्तम्भको बिचको जमिन त नेपालको थियो। अब यो जमिन सबै अब भारततिर गयो। अब यो बोर्डर पिलर चाहिँ मेजर पिलर यो भयो।
अब त्यहाँबाट फेरि सीमा मिलाउँदा अलिकति यता आउँदा नि आधी जमिन त उसकै भइसकेको हुन्छ।
अब साग स्तम्भ यतातिर आयो, भइसकेको हुन्छ। हामी होइन, यहाँ त यहाँसम्मको पुरै भयो। अब 10 गता छाड्नु पऱ्यो। त्यस
भनेपछि तराईका प्रायः जसो जति पनि भनौँ न भारत र नेपालका भारतसँग जोडिएका जिल्लाहरू भनौँ न होइन, सीमा जोडिएका ठाउँमा अधिकांशको अवस्था यस्तै हो उसो भए है।
हजुर हजुर यस्तै हो। हजुर
हजुर। अब जुन हाम्रो सीमामा एउटा जङ्गे पिलर बनेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूमाथि पनि भारतको हेपा प्रवृत्ति पटक पटक देखिएको छ।
हजुर
सीमा अतिक्रमण गर्ने त यहाँले भनिहाल्नुभयो, त्यहाँको करेन्ट अहिलेको अवस्था के छ अरू सीमा क्षेत्रमा?
कहाँको चाहिँ? होइन, सीमा क्षेत्रमा जहाँ पनि भारतको चाहिँ कब्जा छ, दबदबा छ। अब सीमा खुला छ। अब सीमा खुला पनि कस्तो भने तपाईँको 1950को सन्धिको धारा एउटा धारा प्रयोग कुरा उठाइन्छ। म अलिक तत्काल कन्फ्युज भएँ धारा 6 र 7 मा, तर तीमध्ये एउटामा यो कुरा उल्लेख छ। के छ भने भारतीय जनता नेपालमा प्रवेश गरेपछि जहाँसुकै जान पाउँछन् नेपालभित्र, नेपाली जनता पनि भारत प्रवेश गरेपछि जहाँ पनि जान पाउँछन् भन्ने छ। तर के भने त्यहाँ कुनै सीमारेखा हुने छैन, त्यहाँ कुनै बोर्डर हुने छैन भन्ने कुरा चाहिँ छैन। अब त्यत्तिकै त्यसलाई चाहिँ प्रयोग गरेर अब नेपाल भारत ओपन बोर्डर भनियो, त्यो गलत कुरा हो कि। त अब कुरा के छ भने अस्ति भर्खरै अमेरिकी प्रतिवेदन एउटा के आएको छ भने अब नेपालमा चाहिँ नेपालबाट आतङ्ककारी गतिविधि हुने सम्भावना खुला बोर्डरको प्रयोग गरेर, अवसरको उपयोग गरेर भन्ने कुरा आयो। अब त्यो कुरा भारतलाई पनि राम्रोसँग थाहा छ। तर के भने भारतलाई के गर्नु छ भने आफ्ना नागरिकहरूलाई निर्बाध रूपमा नेपाल प्रवेश गराएर अवाञ्छित तरिकाले नागरिकता लिएर उसलाई चाहिँ नेपालको जनसङ्ख्यामा भारतीय आप्रवासीको जनसङ्ख्या बढ्ता देखाउनु छ, 51% पुर्याउनु छ। त्यस कारणले उसले चाहिँ यो ओपन बोर्डर राखेको हो। यदि भारतले चाहने हो भने तपाईँको अहिले हामी यहाँ कुरा गरिरहेको छौँ, बाहिर निस्किँदाखेरि अब भारतले बोर्डर चाहिँ सिल गरिसक्यो, अब बोर्डरमा चाहिँ पासपोर्ट सिस्टम, परिचयपत्र सिस्टम लागू हुने भयो भन्ने कुरा हामी सुन्न सक्छौँ उसले चाह्यो भने। तर हामीले चाहेर हुँदैन,
यस्तो खालको अवस्था छ।
त्यस्तो खालको अवस्था छ। अरू त तपाईँ के कुरा गर्नुहुन्छ, यो एउटा हल्ला के आयो भने यो नेपाल भारत प्रबुद्ध समूहले जसले प्रतिवेदन तयार गर्यो नि, त्यो प्रतिवेदनमा चाहिँ अब ओपन बोर्डर राखेर चाहिँ दुवै मुलुकलाई फाइदा छैन। त्यस कारणले अब पासपोर्ट सिस्टमसम्म जानको लागि पहिले परिचय पत्र नाम लेखेर जाने, के कामको निम्ति जाने, कति दिनको लागि जाने भन्ने यस्तो अभिलेखहरू गर्नु पऱ्यो भन्दाखेरि त भारतले आफ्नो लगानीमा चाहिँ तराईहरूमा चाहिँ कहाँ हुन्छ, रोटी रोजीको कुरा छ, यहाँ के अरे विवाहको कुरा छ, के अरे बुहारी छोरीको कुरा छ, यसो हुन सक्दैन भनेर चाहिँ त्यसको विरोध गरियो। अब तिब्बततिर चाहिँ चिनतिर चाहिँ बोर्डरमा के अरे पासपोर्ट सिस्टम हुँदाखेरि चाहिँ हामीलाई कुनै समस्या छैन, भारतमा हुँदा चाहिँ समस्या छ।
तर भारतमा हुँदा चाहिँ समस्या भयो।
यो के भने भारतीय स्वार्थ उसलाई चाहिँ ओपन बोर्डर राख्दाखेरि जबसम्म भइरहन्छ नि तबसम्म उसले नेपाललाई ओपन बोर्डर राख्न बाध्य पारिरहन्छ। तर जब उसलाई के महसुस हुन्छ भने अब ओपन बोर्डर राखेर मलाई फाइदा छैन भन्ने उसलाई लाग्छ, उसले तत्काल बन्द गरिदिन्छ। हामी केही पनि गर्न सक्दैनौँ।
भनेपछि एउटा विज्ञप्ति र संवादले मात्रै अब यो विषयवस्तुको अन्त्य होला त?
बिल्कुलै हुँदैन। जस्तो कि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, उताबाट काउन्टर आयो, उनीहरूले विज्ञप्ति निकाल्यो, तिम्रो जमिन हामीले लिएकै छैन, के कुरा गर्छु भन्दै उसले। अब जवाब छ, हाम्रो परराष्ट्र मन्त्रीसँग जवाब छ। उहाँहरूले त गल्ती गरिसक्नु भएको छ। समस्यालाई चाहिँ समाधान गर्नुको सट्टा भारतको स्वार्थपूर्तिका निमित्त उहाँहरूले राजनीतिक स्वार्थका निमित्त भारतको स्वार्थपूर्ति गरिदिन काला पानीमा उसलाई बसिरहन दिनको निमित्त अल्छी गरिरहनु भएको छ। उहाँहरू आफ्नो जमिन लिनको निमित्त भारतसँग चाहिँ, जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँले पनि न्युज सुन्नुभएको छ, भारतीय सेनाले चाहिँ बङ्गलादेशको सीमामा प्रवेश भित्र छिर्न खोज्दाखेरि आजभन्दा भनौँ एक दशक हुन लाग्यो, 19 जना चाहिँ बङ्गलादेशी सेनालाई अन the spot गोली हानेर मारिदियो। भारतले चुरो गरेन, विरोधै गरेन, थपक्क आफ्नो सेनाको लास बोकेर फर्कियो। त्यो साहस चाहियो नि त। अनि हाम्रो साहस चाहिँ भारतको लागि कारगिलमा लड्नको लागि चाहिँ गोर्खालीले साहस देखाउने, अनि बेलायतको लागि फकलान दिनुको निमित्त चाहिँ साहस देखाउने, अनि अफगानिस्तानमा गएर पनि मर्ने, अनि काश्मीरमा गएर पनि मर्ने, अनि आफ्नो देशमा चाहिँ आफ्नै आँखा अगाडि चाहिँ हाम्रो भूभाग मिचिँदाखेरि भूभागमा अर्को सेना, अर्को देशको सेना आएर बस्दाखेरि चाहिँ नेपाली सेना सुपुर आएर बस्ने, अनि नेपाली सेनालाई चाहिँ त्यहाँ गएर बस भनेर आदेश पनि नदिने। अनि हाम्रो सेना किन पालेको हामीले? नेपाल सरकारले कुन प्रयोजनको निमित्त सेना राखेको?
जबकि सीमा
400 स्क्वायर किलोमिटर जमिन भारतले कब्जा गरिसक्यो भने अन्तर्राष्ट्रिय सीमाको रक्षा गर्ने भनेर राखेको सेनालाई किन उसको सेनाको तेजोवध गर्दै राखिरहेको छ? म त सेनालाई दायित्व दिनु पऱ्यो नि त। ल सेनाले के भन्छ भने हामीलाई अधिकार दिएको छैन, हामीलाई चाहिँ आदेश दिएको छैन, हामी आदेश दिएर चल्ने हो भने त भोलि हामीले जे पनि गर्न सक्छौँ, जे पनि हुनसक्छ, अर्को आरोप हामीलाई चाहिँ लाग्न सक्छ, सत्ता कब्जा गर्न खोज्ने सेनाले भन्न सक्छ। त्यस कारणले हामीलाई त म्यान्डेट दिनु पऱ्यो भनिरहेको छ। अनि म प्रश्न गर्छु यो मञ्च मार्फत, तपाईँको चाहिँ टेलिभिजन मार्फत, हाम्रो चाहिँ माननीय रक्षा मन्त्री ईश्वर पोखरेलले भन्नु पऱ्यो, किन सेना नपठाउने? सेना पठाउनुको अर्थ बन्दुक चलाउनु होइन नि, अहिले सुरक्षा दिनु हो नि त।
सुरक्षा दिनु हो नि,
हाम्रो छिमेकीमा चाहिँ बन्दुक लिएर बस्ने मान्छेहरू छन्, गार्डहरू छन्, अनि हामीले हप्का दका पनि गर्छन् भने हाम्रो घरमा पनि त्यस्तै त गार्ड राख्यो भने त हामी पनि त तेरो मात्रै गार्ड छ र हाम्रो पनि छैन भन्छौँ नि। त्यस्तै हाम्रा हाम्रा नागरिकहरूले पनि कमसेकम हामी अब सुरक्षित छौँ, भारतीय सेनाले बन्दुक देखाएर हामीले तर्साउन सक्दैन भन्ने मनोविज्ञानको विकास त हुन्छ नि।
टिट फर ट्याट।
बन्दुक चलाउने कुरा त दोस्रो चरणको कुरा भयो, वार घोषणा हुनु पऱ्यो नि त। वार घोषणा गर्नलाई चाहिँ सेना पठाउने भन्ने होइन नि त, आफ्नो देशको रक्षाको निम्ति पठाउने, आफ्नो भूभागको रक्षाको निम्ति पठाउने हो। अनि सेना पालेर बस्ने
जसरी भारतले आफ्नो सीमा सुरक्षा गर्नका लागि त्यहाँ खटाएको छ सुरक्षाहरूलाई, सुरक्षाकर्मीहरूलाई, हाम्रो नेपालमा पनि त्यस्तै हुनु पर्यो।
खटाएको छ। हजुर। अनि अर्को एउटा कुरा म तपाईँसँग राख्न चाहन्छु, त्यो कुरा के भने भारतले जस्तो आज मात्रै मलाई एकजना मित्रले एउटा भिडियो पठाउनु भयो, इन्डियाले बनाएको, त्यो भिडियोमा अन्तिममा चाहिँ अब के नेपालसँग हामीले चाहिँ 100 वर्षको लिजमा चाहिँ कालापानी लिनुपर्ने हो कि भन्ने आशयको नि। अब त्यहाँ भारतीय सेना किन बस्ने? ल अहिले अर्धसैनिक बल बसिरहेको छ, पछि आवश्यक पऱ्यो भने यदि केही कारणले चिनसँग युद्ध भयो भने सेना नै आउने भने चिनसँग लडाइँ गर्नको निमित्त हामीले हाम्रो भूभाग दिने भनेपछि नि त हामी चिन विरोधी भयौँ नि त। अनि भारतीय स्वार्थको असल छिमेकी दुवै, हामी चाहिँ चिनका निमित्त नेपाली भूमि भारत विरुद्ध प्रयोग गर्न पनि दिँदैनौँ, हामी भारतका निमित्त चाहिँ नेपाली भूमि चिन विरुद्ध प्रयोग गर्न पनि दिँदैनौँ, दिन नहुने हो।
जबकि हाम्रो त असल छिमेकी हुन् दुइटै।
तर यहाँ त विगत 60 वर्षदेखि 58 वर्षदेखि लगातार चाहिँ हाम्रो भूमि हामीले चिन विरुद्ध प्रयोग गर्न भारतलाई दिइरहेछौँ। यो
भनेपछि भारत यति बेलामा विश्वमा नै उदयमान राष्ट्र बन्न खोज्दैछ। यसको पराकाष्ठा स्वरूप हाम्रो यो सीमा अतिक्रमण लगायत हाम्रा भूभागहरू अतिक्रमण गरेको यो पनि एउटा त्यस्तै नजिर हो।
होइन, हजुरले अलिकति करेक्सन गर्नुपर्छ।
हजुर,
विश्वमा त उसको कुनै छवि नै छैन। हेर्नु, उसले के भने साउथ एसियामा चिनपछि चीन त अमेरिकाको टक्करमा गइसक्यो, उसँग त तुलनै हुँदैन।
आफ्नो एउटा भनौँ न पकड
तर के भने साउथ एसियामा चाहिँ जुन सार्क छ नि, सार्क रिजन छ नि, सार्क रिजनमा भौगोलिक हिसाबले पनि अब सामरिक हिसाबले पनि ऊ अगाडि छ।
हरेक चिजमा हरेक क्षेत्रमा। हजुर,
त्यस कारणले अब विश्व शक्ति हुन चाहनेले त छिमेकलाई रिझाउनुपर्छ कि। ल हामीले पनि भोलि अमेरिका के अरे यो इन्डियाले चाहिँ अब सुरक्षा परिषदमा अब 7वटा चाहिँ मुलुक, दुईवटा मुलुक थप्नु पऱ्यो, यताबाट इन्डियाले भनिरहेको छ भन्दा अब हामीसँग राम्रो व्यवहार छ, ल ठिक छ होस् भन्ने खालको चाहिँ उसले अवसर दिनुपर्छ क्या हामीलाई। हामीलाई थिचेर, हामीलाई मिचेर, हामीलाई दबाएर, हामीलाई किचेर, कुल्चिएर, मिल्चिएर, थुकेर, हामीलाई चाहिँ नोकर जस्तो व्यवहार गरेर अनि हामीले उसको साथ दिन्छौँ।
त्यसरी चाहिँ गर्नु भएन। हामी फेरि पनि कुराकानी जारी राख्छौँ।
हजुर।
अहिले लिन्छौँ छोटो विश्राम। दर्शकवृन्द, हामी कार्यक्रम राजनीति र विकासमा छौँ। अब यो भारतीय नक्साको प्रकरणपछि नेपालमा जुन विरोध आएको छ, अब यसलाई समाधानतर्फ लैजाने भनिएको छ, यही विषयमा केन्द्रित भइरहेका छौँ। अहिलेका लागि लिँदैछौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। आज सीमा विवादलाई अब कसरी टुङ्ग्याउने भन्ने विषयमा केन्द्रित भइरहँदाखेरि हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा अखिल नेपाल महिला सङ्घका संयोजक अमृता थापा मगर पनि यति बेलामा उपस्थित भइसक्नु भएको छ। म्याम, यहाँलाई पनि स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
यो जुन भारतको नक्सा सार्वजनिक भइसकेपछि अहिले जे इस्युहरू यहाँ आइरहेका छन् होइन, अब यसलाई समाधान गर्ने बाटोतर्फ लैजाने भनिरहँदा अब कसरी अगाडि बढ्नु पर्ला, यहाँले कसरी हेरिरहनु भएको छ यसलाई?
अहिलेसम्म राम्रै सकारात्मक सन्देशका साथ देश अघि बढिरहेको हामीले पाइरहेका छौँ कि हिजो मात्रै सर्वदलीय बैठक नेपाल सरकारको नेतृत्वमा प्रधानमन्त्रीजीकै, सम्माननीय प्रधानमन्त्रीजीकै नेतृत्वमा बसेर एउटा राष्ट्रिय सहमति, यो भनेको सर्वोत्कृष्ट नमुना हो देशको लागि। र यो सर्वप्रथम त यसलाई नेपाल सरकारले नेतृत्व गर्नुपर्छ र हामी सबै फर्नान्डोजी जस्ता थुप्रै विज्ञहरू जो हुनुहुन्छ उहाँहरूको सल्लाह सुझावमा र सम्पूर्ण दलहरू राष्ट्रिय सहमतिका साथ हामीसँग भएका सम्पूर्ण रूपका तथ्य प्रमाणहरूलाई हामीले कुनै पनि मानेमा चाहिँ कमजोर हुन नदिकन त्यो सङ्कलन गर्नुपर्छ र हामीले वार्ताद्वारा, कूटनीतिक पहलद्वारा यसलाई चाहिँ यो समस्यालाई तात्विक निष्कर्षमा पुर्याउनुपर्छ र हाम्रो भूमि, हाम्रो सिमाना अहिले अन्तर्राष्ट्रिय कानुन मान्यता अनुसार चाहिँ हामीले पाउनुपर्छ।
अब अहिलेसम्म सरसर्ती हेर्ने हो भने यो विवाद आज मात्र उठेको विवाद होइन, लामो समयदेखि यो समस्या यथावत छ होइन। जब यो विषय अलिकति आउँछ, अहिले अब फेरि सन्दर्भ जोडौँ, नक्सा नै सार्वजनिक भइसकेपछि यो विषयले अझ तातिएको छ। यो विषयलाई समाधान गर्नका लागि चाहिँ एउटा राजनीतिक कर्मीहरू भनौँ होइन, किन यसमा उहाँहरूले राम्रोसँग एउटा स्पष्ट रूपमा कुरा राख्न नसक्नु भएको हो, लग नपुगेको हो वा बुझाउन नसक्नु भएको हो? अहिलेसम्म यो समाधान हुन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ?
खास गरी यो भौगोलिक परिवेश र हाम्रो जो भूराजनीतिक स्थितिबाट अगाडि बढ्दै जाने क्रममा यो अहिले भर्खर आएको समस्या पनि होइन र देशका धेरै भूभागहरूमा यो खालका समस्याहरू छन् र खास गरी मैले अध्ययन गरे अनुसार चाहिँ देशको सिमानामा तीन प्रकारका समस्या छन्। एउटा जुन ढङ्गले हाम्रो सीमा छन् त्यहाँ गाडिएका पिलरहरू त्यो जतन नहुँदा, त्यो मक्किएर जाँदा वा सारिँदा हराउने समस्या एउटा। दोस्रो भनेको जहाँ जहाँ पानी ढलो को छ, कहिले खोला यताबाट जान्छ कहिले उताबाट जान्छ, त्यो भनेको खास दक्षिण सिमानाको समस्या दोस्रो समस्या जस्तो लाग्छ। तेस्रो समस्या भनेको चाहिँ विवादित क्षेत्रहरू, जो नेपाल भारत दुवैले के स्वीकारेको छ भने विवादित समस्याहरू चाहिँ विवादित सीमालाई चाहिँ हामीले दोहोरो बसेर अनि समाधान गर्ने भन्ने विषयहरू तेस्रो क्याटेगोरीका छन् र तेस्रो क्याटेगोरीकै समस्या जो अहिले चाहिँ नयाँ नक्सामा परेको, भारतले सार्वजनिक गरेको नयाँ नक्सामा परेको भन्ने चाहिँ तेस्रो क्याटेगोरीको समस्या हो, जो हामीले चाहिँ लिपुलेख, लिम्पियाधुरा र यो कालापानीको मुहान, कुटियङ्दीको कुरा जो गरिरहेका छौँ, यो तेस्रो अथवा विवादित जस्तो सुस्ता।
म अनुराधजीलाई रोकेँ है मैले, उहाँले नरिसाउनु होला। उहाँले भन्नुभयो तेस्रो चाहिँ, उहाँले दुईवटा कुरा भन्नुभयो, त्यो त एकदम म मान्छु। तेस्रो चाहिँ विवादित क्षेत्र भन्नुभयो। मैले अघि पनि तपाईँलाई एकपल्ट भने उहाँ नआउँदाखेरि विवादित क्षेत्र भनेको त्यति बेला हुन्छ जहाँनिर सीमा कहाँ हो भनेर छुट्टिँदैन, होइन? हाम्रो त्यो सीमास्तम्भ छन्, सीमास्तम्भको भनेको बिचमा एउटा चाहिँ पर्मानेन्ट पिलर छ, नेपालतिर र भारततिर सहायक पिलर छन्। सहायक पिलर भत्कियो भने पर्मानेन्ट पिलरको सहायताले सहायक पिलर जहाँ छ त्यहीँ राख्ने, अनि भारततिरको सहायक पिलर भत्कियो भने अनि त्यही बोर्डर पिलरको पिपी पर्मानेन्ट पिलरको सहायताले उतापट्टि बनाउने, र पिपी नै भत्कियो भने फेरि यो सहायक पिलरको सहायताले चाहिँ फेरि त्यहाँ बनाउने।
सहायताले त्यहाँ बनाउनु
तर नेपालतिर पिलर सार्यो एउटा कुरा, अनि अर्को उहाँले भन्नुभयो, उहाँले चाहिँ कुन भाषा प्रयोग गर्नुभयो भने उहाँलाई अब म त्यस्तो उ गरेर भन्न चाहन्न, तर के भने उहाँले बोलेको कुरा र नापी विभागको डाइरेक्टर जनरलले बोलेको कुरा मिल्यो कि विवादित क्षेत्र भनेर। कालापानी चाहिँ यो डिस्प्युटेड ल्यान्ड, डिस्प्युटेड टेरिटोरी भन्नुभयो। त्यो कसरी, जबकि काली नदी बगिराखेको छ, काली नदी त्यो हिमालबाट चाहिँ पहाड हुँदै तराईतिर आएको छ, त्यसले चाहिँ 1-2 इन्च मात्रै हेर्नुहोस्, फिट पनि होइन, ल मुस्किलले 1 फिटसम्म यताउति होला, किनभने त्यो त ठाडो बगेर आएको हो नि त, त्यो धेरै ठुलो जल प्रवाह भएको हुनाले त्यसरी चाहिँ त्यो तराईमा जस्तो यता र उता जाने सम्भावना त्यसरी हिमालबाट झरेको नदीमा हुँदैन। भने सुगौली सन्धिमा नेपाल र ब्रिटिस इन्डिया इस्ट इन्डिया कम्पनीको चाहिँ सिमाना, पश्चिमी सिमाना चाहिँ काली नदी हुनेछ। काली नदी कहाँबाट उत्पन्न भएकोलाई मान्ने भन्दा लिम्पियाधुराबाट निस्केकोलाई मान्ने भन्ने कुरा चाहिँ त्यति बेलै स्थापित भइसकेको। अनि 1962मा इन्डियन टेरिटोरी अरे फोर्स चाहिँ अनि नेपाली टेरिटोरीभित्र छिरेर अनि उनले चाहिँ त्यहाँ मुख धुनको लागि बनाएको चाहिँ कुवा, त्यसलाई बढाउँदै बढाउँदै लगेर अनि त्यो कुवाको निकास भएको कुरालाई चाहिँ नदी नदी भनेर लाज गर्ने कुरा हो नि त। त्यो खोल्सोलाई नदी भन्न मिल्छ? नदीको चाहिँ परिभाषा, खोल्सोको परिभाषा, खोलोको परिभाषा, समुद्रको परिभाषा के भारतमा थाहा छैन? त्यस कारणले उहाँले भनेको कुरालाई म मान्दा मान्दै पनि नेपाल र भारतको बिचमा कुनै पनि ठाउँ छैन जसलाई चाहिँ के अरे विवादास्पद टेरिटोरी भनेर भनियोस्। तर के भने कहीँ कहीँ नदी बगेको ठाउँमा सीमास्तम्भ थिएन भने त्यो पनि सीमास्तम्भ चाहिँ त्यो नदी त्यो 1816को समयमा नदी कहाँ बगेको थियो त्यो त फिल्म रूपमा लेखेको छ भने सबै कुरा लेखेको छ भने किन विवादास्पद भनिन्छ? त्यो त इन्डियालाई सजिलो पार्नको निमित्त, उसलाई चाहिँ लामो समयसम्म कालापानीमा बस्न दिनको निमित्त, त्यो पृष्ठभूमि बनाइदिनको निमित्त यो यस्ता कुराहरू भइरहेको छन्।
के भन्नुहुन्छ?
ठिकै छ, उहाँले भन्नुभएको कुरामा चाहिँ मैले डिफर गर्न भन्ने होइन, म थोरै ढिलो पनि आएँ, सबै सुनिसकेको छैन। मैले भन्न खोजेको सिङ्गो सिमाना, मैले यो कालापानीको सन्दर्भभन्दा पहिलाको सिङ्गो एउटा तपाईँको होल प्रश्नको एन्सरमा चाहिँ त्यो सबै विषयवस्तु हुन्छ भने उहाँले भनेको कुरामा मलाई डिफर गर्न जरुरी छैन, किनभने जस्तो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि अथवा हामीले जो पनि पानीलाई मान्दाखेरि जुन लामो नदी र ठुलो नदी छ त्यसैलाई मुहान मानिन्छ। भनेपछि लामो र ठुलो भनेकै जुन पहिलादेखि देखिआएको र अहिले भनिआएको र नेपालको दाबी रहेको जुन क्षेत्र हो त्यो नै चाहिँ यो महाकालीको मुहान हो अथवा काली नदी नै त्यसको मुहान हो भन्ने कुरामा चाहिँ त्यो तिनवटा क्याटेगोरीमा त्यसलाई पारौँ नपारौँ लास्टको त्यो बहसकै विषय हुन्छ। यो बहसले अझै हामीलाई ज्ञान गुणमा अगाडि बढाउँछ। यो राम्रो welcome गर्न चाहन्छु मैले उहाँले गर्नुभएको पार्टनर।
जस्तो अमृताजीलाई म एकदम सहयोग गर्न चाहन्छु। जस्तो यहाँ तपाईँले काली देख्नुहुन्छ नि, यो भारतले निकालेको नक्सा हो भने उनले यहाँ काली देखायो भने काली कहाँ छ?
हजुर हजुर,
अब कतिवटा काली छन् भारतले भन्नुभयो, काली झन् 1 2 3 छन्। अनि हामीले
किनकि पहिलो नक्सा र दोस्रो नक्सामा नै त्यो स्पष्ट रूपमा चाहिँ त्यहाँ देख्न सकियो।
हजुर यो काली देखिरहेको छ, कालीमा त पूर्व जमिन खाली छ, अनि जमिन खाली भएको चाहिँ हाम्रो हो, तर उनले चाहिँ त्यो जमिनलाई भारततिर पारेर के अरे अन्तर्राष्ट्रिय चाहिँ यो के भन्छ यो बाउन्ड्री बनाएको छ उसले, सरासर हाम्रो जमिन बेचेको छ।
भनेपछि ओके, अब यो निस्क्यो, यो अब हामी समाधानमै लानु पर्यो।
हजुर
हामीले हाम्रो यो भूभागै हो जुन हामी नेपालीलाई थाहा छ, भारतले यो हेपा प्रविधि देखाएको। अब यसलाई कूटनीतिक माध्यमबाट त भनेको छ, अब स्पष्ट परराष्ट्र नीतिदेखि हरेक कुराहरू यहाँ आए होइन, अघि पनि हामीले यो विषयमा कुराकानी गऱ्यौँ।
हजुर,
अब कसरी चाहिँ अगाडि बढ्नु पर्ला जस्तो लाग्छ यहाँलाई अमिताजी?
मैले थोरै अघि पनि प्रश्न पारेँ कि यो नेपाल सरकारको नेतृत्वमा सम्पूर्ण देशभक्तहरू जो राजनीतिक सहमति हिजो एउटा कायम भइसकेको छ, यसलाई अझ विकास र समृद्ध गर्दै सम्पूर्ण विषय विज्ञहरू, सीमाविदहरू, विज्ञहरूसँग चाहिँ सहकार्य गर्दै जुन नेपालको सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई चाहिँ आफ्नो स्वाभिमानलाई कायम राख्नको लागि यसले सुरुमा कूटनीतिक पहल वार्ताद्वारा चाहिँ नै अगाडि बढ्नुपर्छ।
हजुर,
र मैले अघि पनि भने सम्पूर्ण रूपले प्राविधिक रूपले आफू चाहिँ सक्षम बन्नुपर्छ। त्यसको लागि हामीले गर्नुपर्ने तयारीहरू, आफ्नो तथ्य प्रमाणहरूलाई चाहिँ हामीले कलेक्सन गरेर आफू दह्रो भएर वार्ताद्वारा समाधान गर्नुपर्छ।
अब
उनीहरूको कुरामा अमृताजीको समर्थन गर्दै के भन्छ भने यसको समाधान गर्ने त्यो एउटा अर्को उपाय छ कि त्यो के भने नेपाल, चीन र भारतको बिचमा त्रिदेशीय बिन्दु अहिलेसम्म निर्गत भएको छैन।
हजुर,
लिपुलेखमा जुन स्तम्भ छ त्यो स्तम्भ नम्बर 1 हो। जस्तो कि 1 किलोमिटर भन्यो भने पहिले 0 किलोमिटरबाट सुरु भएर अनि बल्ल एक किलोमिटर हुन्छ, अनि एकबाट फेरि 2 हुन्छ कि। त्यसै गरी यो सीमा स्तम्भ गर्दाखेरि पनि पहिले 0 हुन्छ अनि 0बाट बल्ल 1 हुन्छ। भनेपछि अब त्यो 0 चाहिँ कुन हो भनेर भन्दाखेरि हामीले मान्ने भनेको र अन्तर्राष्ट्रिय नदीमा जाने हो भने पनि अथवा अन्तर्राष्ट्रिय जल प्रवाहको सिद्धान्तलाई मान्ने हो भने पनि त्यो कुटियाङ्गी नदी चाहिँ जुन चाहिँ माथि लिम्पियाधुराबाट निस्केको छ अब त्यो नै हो। भनेपछि अब नेपाल, चीन र भारतको जुन ट्राइजङ्सन भनिन्छ नि, त्रिदेशीय बिन्दु, अब नेपालले त्यो सँगसँगै पहल गर्नु पऱ्यो कि, अनि त्यहाँ चीन पनि आउँछ अनि भारत पनि आउनै पऱ्यो, नेपाल त प्रस्तावकै भइहाल्यो। अनि के हुन्छ भने जब त्यो लिम्पियाधुरा चाहिँ त्रिदेशीय बिन्दु स्थापित हुन्छ नि, कालापानीबाट भारतीय सेना अटोमेटिकली हट्नु पऱ्यो, लिम्पियाधुरा हाम्रो चाहिँ के अरे पश्चिमी सिमाना कायम भयो, अनि लिपुलेखमा चाहिँ भारत र चीनले हामी व्यापार गर्छौँ भन्ने कुरा, अनि बल्ल हामीलाई प्रस्ताव पठाएर त्यो बाटो हामीले चाहिँ एप्रुभ गरेपछि उनीहरूले बस्न पाउने हो।
भनेपछि हामीले भारत र चीन हाम्रा दुई असल छिमेकीसँग यो विषयमा कुरा गर्नुपर्ने समय पनि आएको हो।
हजुर,
अब
एकदम समय किन आएको छ भने नि, भारत र चीनले चाहिँ सीमा विवादलाई पन्साएर जस्तो डोक्लाममा लडाइँ होला होला, बन्दुक चल्ला के होला के होला भन्ने जस्तो भइसकेको थियो नि त, उनीहरूले चाहिँ दुवै मुलुक अहिले दौडमा छन्, विकासको दौडमा,
केही देखेका छैनन् उनीहरू, त्यो
विकासदेखि बाहेक अरू कुरा हेरेका छैनन् भने उनीहरूले यो समस्या सीमा विवादलाई थातिरहेको। यद्यपि अस्ति भर्खरै लद्दाखलाई प्रान्त बनाउँदाखेरि चीनको विदेश मन्त्रालयले पनि विरोध गरिहाल्यो, खबरदार त्यसो गर्न पाइँदैन, हामी मान्दैनौँ भनिसकेको छ। तर त्यति भन्दा उनीहरू चुप लागेका छन् कि, किनभने उनीहरूलाई चाहिँ विकास चाहिएको छ अहिले। त यो अवस्थामा हामीले यसो सानो मुलुक चाहिँ उनीहरूको विकासका निमित्त हामीले हाम्रो प्राण दिन त हामी सक्दैनौँ नि, गुलाम बन्न पनि सक्दैनौँ हामी।
गुलाम बन्नुपर्ने पनि जरुरी छैन।
त्यस कारणले भारत र चीनको सम्बन्ध सुध्रिएको अवस्थामा हामी सम्बन्ध सुधार गर्नै चाहने देश भएको हुनाले यही बेलामा ठिक, हजुर ठिक यही बेलामा टाई जङ्सन स्थापना गर्ने निमित्त नेपालले चाहिँ भारत र चीनलाई पत्र पठाउनु पर्यो र यो टाई जङ्सन हामी अब चाहिँ यही विवादकै बेलामा समाधान गरौँ भनेर भन्नु पर्यो।
नाकाबन्दी भर्खर जनताले बिर्सिन लाग्छ। अब कसरी अरू पहल कसरी गर्नु पर्ला त?
सही कुरा हो। कुनै पनि घटनालाई हामीले त्यसलाई पोजिटिभ रूपमा एन्डिङ गर्न सक्ने सफल हुनुपर्छ हामी सबै।
उहाँले भन्नुभयो जस्तै दुईटा देश जसरी विकासतिर अगाडि बढिरहेको सन्दर्भमा हामीले पनि त्यो कुरालाई सिक्ने एउटा पाटो होला। तर यस्तो ढङ्गले जुन भयो यसले सारा नेपालीको भावनामा चोट पुगेको छ र यही बेलामा नेपाल सरकारले र सम्पूर्ण विज्ञ सबै हामी चाहिँ राजनीतिक दलहरूले इमान्दारपूर्वक एकदम देशलाई प्रेम गरेर यसलाई नयाँ ढङ्गले चाहिँ जस्तो राष्ट्रिय सुरक्षा नीतिदेखि लिएर बनाउने कुरामा दलहरू चेन्ज हुन सक्छन् सत्ता सरकार सञ्चालन गर्ने क्रममा, तर हाम्रो राष्ट्रिय सुरक्षा नीति एउटै हुने एउटा बिन्दुमा पुर्याउने यो एउटा नेगेटिभ अर्थमा एउटा अवसर पनि आएको छ। र अघिल्लोचोटि जसरी दुई देशीय सम्झौता त्यहाँ भएको छ लिपुलेख सम्बन्धी व्यापारिक सन्धि चीन र भारत बीचमा, त्यतिखेरैदेखि यो कुरा उठिरहेको सन्दर्भ पनि हो। र हाम्रो अध्यक्ष प्रचण्डले त गोवामा जाँदाखेरि दुवै राष्ट्रपति र प्रधानमन्त्रीज्यूलाई दुवै देशका चीनका महामहिम राष्ट्रपति र भारतका महामहिम प्रधानमन्त्रीज्यूलाई चाहिँ कुरा पनि राख्नुभएको सन्दर्भ पनि त्यतिखेर त्रिदेशीय सम्झौता गर्ने कुरासँग नै एउटा ब्याकग्राउन्ड पनि त्यतिखेर बनेको र अहिले यसलाई नेगेटिभ अर्थमै भए पनि पोजिटिभ इन्डिङमा पुर्याउनको लागि हामी सबै एकजुट हुनुपर्छ र सरकारले नेतृत्व गर्नुपर्छ।
हजुर सर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। जुन अहिले भारतको हरकत छ यसलाई हेरिरहँदाखेरि अब हाम्रो यो जुन परराष्ट्रको एउटा विज्ञप्तिले होइन कूटनीतिक माध्यमबाट भनेको नि हाम्रो लामो समय भइसकेको छ, तर हामीसँग स्पष्ट खालको नीति नहुँदाखेरि दलिलो रूपमा हामीले कुरा राख्न नसक्दाखेरि उसको हेपा प्रविधिको आँट अझै बढिरहेको छ। यदि अब कूटनीतिक माध्यमबाट जाँदाखेरि पनि विश्वास र सहमतिको आधारमा अगाडि बढ्दा पनि भारतको यो हरकत सचिएन भने चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेको छ, यसको अरू विकल्प के हुन सक्छ?
अहिले पहिलो विकल्प त तपाईँले भने जस्तै वार्ता नै हो। प्रधानमन्त्रीले हटलाइनमा कुरा गर्नु पऱ्यो, अहिलेसम्म गरेको हामीले सुनेका छैनौँ। अनि परराष्ट्र मन्त्रीको तहमा पनि त्यसै गरी हटलाइनमा कुरा हुनु पऱ्यो, टेलिफोन वार्ता हुनु पऱ्यो, कहिले सक्ने भनेर चाहिँ। तर टाइम फ्रेम चाहियो कि 1 महिना, 2 महिना, 3 महिना, 57 वर्ष भयो। अब उहाँहरूलाई चाहिँ 57 दिन अथवा चाहिँ 57 हप्ता कति चाहिएको हाम्रो सरकारलाई? किनभने गल्ती त सरकारको हो नि त। एउटा देशमा एउटा जेसुकै होस्, हिजो राजा पञ्चायत आफ्ना राष्ट्रवादी भन्ने राजाहरू
चाहे कोही सरकार होला प्रतिपक्षमा होला, त्यो त इभन अहिलेसम्म राजा महेन्द्रकै नाम पनि यसमा मुछिरहेको छ।
बसिरहेको छ। अब त्यो समयको अभावले अहिले कुरा गर्न सकिएन।
हजुर हजुर।
मैले चाहिँ भन्न खोजेको कुरा के हो भने अब प्रधानमन्त्रीले स्वतस्फूर्त रूपमा उठेको यो विद्रोहको जुन आगो छ, यो आगोलाई अलिकति कम गरौँ भनेर चाहिँ पानी हाल्नको निमित्त यो वार्ताको कुरा गर्नुभएको, हामी कुटनीतिक उपायबाट समाधान गर्छौँ भन्नुभएको हो भने हामी फेरि अर्को दलदलमा फस्छौँ। हामी फेरि एउटा अवसर आएको छ अहिले, उहाँले अमृताजीले भन्नु जस्तो यो एउटा गोल्डन अपर्च्युनिटी हो। नेपालले अहिले चाहिँ सीमा समस्या समाधान गर्ने र भारतीय सेना त्यहाँबाट हटाउने, यहाँ सीमाको समस्याको मात्रै कुरा छैन, यहाँ सँगसँगै भारतीय सेना त्यहाँबाट फर्किनुपर्ने कुरा पनि छ। एउटा स्वतन्त्र र स्वाधीन मुलुकमा, त्यो पनि अमृताजीहरूको चाहिँ भूतपूर्व पार्टी कम्युनिस्ट पार्टी माओवादी, उहाँहरूले चाहिँ राष्ट्रिय स्वाधीनताको कुरा गर्नुभएको। एउटा स्वाधीन मुलुकमा इतिहासमा कहिल्यै पनि यद्यपि 60,000 वर्ग किलोमिटर जमिन हाम्रो पनि उपनिवेशमा छँदैछ, त्यो छुट्टै मुद्दा हो ग्रेटर नेपालको भने अरू बाँकी नेपालको भूभागमा त अरूको उपनिवेश थिएन नि त। हामी त स्वतन्त्र भएको मुलुक होइन नि, हामी त आदिमदेखि नै स्वतन्त्र मुलुक हो भने स्वतन्त्र मुलुकमा, सार्वभौमसत्ता मुलुक सम्पन्न मुलुकमा, स्वाधीन मुलुकमा कसरी अर्को देशको सेना रहन सक्छ?
हो
त्यसैले यो मुद्दाको छिनोफानो हुँदाखेरि चाहिँ कालापानीबाट भारतीय सेना फर्किने कुरा पनि सँगसँगै हुनुपर्छ भन्ने मेरो बात छ।
हजुर हजुर, हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हरेक नागरिकले आफ्नो राष्ट्रियतालाई निकै नै माया गर्छन् र आफ्नो देशमा कसैको पनि हस्तक्षेप त्यो सहन सक्दैनन्। यति बेलामा सन्दर्भ छ, भारतले आफ्नो नक्सा सार्वजनिक गरिसकेपछि त्यसको तरङ्ग पाकिस्तान हुँदै नेपालसम्म पनि आइपुगेको थियो। अब प्रधानमन्त्रीले सर्वदलीय बैठक, सर्वपक्षीय बैठक डाकेर राखिसकेपछि सबै राजनीतिक कर्मी, परराष्ट्रविदहरूदेखि सबैले एकढिका भएर अगाडि जानुपर्ने र यसलाई एउटा मूल मुद्दा बनाएर अब भारतको यो दबदबालाई अन्त्य गर्नुपर्ने, यसका लागि कूटनीतिक माध्यम नै अन्तिम उपाय हो भनेर विकल्पका रूपमा सुझाव दिइरहँदाखेरि अब कसरी अगाडि बढिनुपर्छ र सर्वपक्षीय म्यान्डेटपछि प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू के के हुन् भन्ने विषयमा हामीले आज कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।